यो जिल्ला प्रहरी कार्यालय रौतहटबाट सुरुमा सर्वप्रथम यो मिति 2080 21 महिना 25 गते एउटा सार्वजनिक सूचना जारी भएको थियो। डिजे साउन्ड सिस्टम नबजाउन हामीले सर्वसाधारणमा अनुरोध पनि गरेका थियौँ र यो डिजे साउन्ड सिस्टमले चाहिँ यो जनस्वास्थ्यमा असर पार्ने र डिजे बज्ने गर्दाखेरि यो अभद्र उच्छृङ्खल किसिमको गतिविधिहरूले समाजमा द्वन्द्व र तनावको स्थिति सिर्जना गर्ने, मानसिक तथा शारीरिक तनाव सिर्जना गर्ने र यसले सरकारी कार्यालयको कामकाज, विद्यार्थीहरूको पठन पाठनमा पनि असर गर्ने भएको हुनाले यसलाई नियमन गर्न र व्यवस्थित गर्ने आवश्यकतालाई महसुस गरेर जिल्ला प्रहरी कार्यालय र जिल्ला सुरक्षा समितिमा समेत यस विषयमा हामीले छलफल गरेर यसलाई नियन्त्रण गर्नको लागि एउटा सार्वजनिक सूचना हामीले जारी गरेका थियौँ। र हामीले सार्वजनिक सूचना जारी गर्नुभन्दा अगाडि यो हाम्रो तालुका कार्यालयबाट पनि मिति 2080 11 महिना 24 गते यसरी यान्त्रिक उपकरण प्रयोग गरी ठुलो आवाज बजाउँदा ध्वनि प्रदूषण भई सर्वसाधारणको स्वास्थ्यमा हानि पुग्ने भएको हुनाले पटक पटक यस्ता किसिमको गुनासोहरू आउने गरेको हुनाले यसलाई नियमन गर्न र व्यवस्थित गर्न सम्पूर्ण प्रहरी कार्यालयलाई यसलाई हामीले एउटा सूचनाको रूपमा सार्वजनिक सूचना जारी गरेका थियौँ, जसमा हामीले उहाँहरूलाई अनुरोध पनि गरेका थियौँ कि यसरी डिजे बाजा सङ्गीतले गर्दाखेरि जनस्वास्थ्यमा सामाजिक हिसाबले द्वन्द्व पैदा हुने गर्ने भएको हुनाले चाहिँ यसलाई व्यवस्थित गरिदिनु हुन हामीले पटक पटक अनुरोध गरेका थियौँ। र योभन्दा पहिला हामीले 2024 फागुन 28 गते यसरी अनुरोध गरिसके पश्चात र सार्वजनिक सूचना जारी गरे पश्चात चाहिँ यसरी डिजे बाजा बजाउने एउटा ट्र्याक्टरलाई डिजे साउन्ड सिस्टमसहित हामीले मानिस र त्यो डिजे साउन्ड सिस्टमको उपकरणहरू चाहिँ हामीले नियन्त्रणमा लिएका थियौँ। त्यसै गरी अर्को एउटा रथ पनि रहेको थियो जसमा डिजे बाजा गाजासहित हामीले त्यो चिज पनि नियन्त्रणमा गरेर हामीले भन्सार पनि दाखिला गरेका थियौँ र उहाँहरूलाई 4 लाख रुपियाँसम्म जरिवाना भएको थियो। र ध्वनि प्रदूषण सम्बन्धी हाम्रा यहाँ तीनवटा कानुनी व्यवस्थाले आकर्षित गर्ने गर्छन्। यो तीनवटा कानुनी व्यवस्थाको बारेमा म जानकारी पनि गराउन चाहन्छु। मुलुकी अपराध संहिता 2074 को परिच्छेद 5 को दफा 112 मा वातावरण प्रदूषित गर्न नहुने।